म यहाँहरूमाझ अन्डाको छिटो मिठो खाजा चिज अमलेटको रेसिपी लिएर आएकी छु। बच्चाहरूलाई पनि एकदमै मनपर्ने यो चिज अमलेट हामी भोक लागेको बेला घरमा फटाफटी बनाएर खान सक्छौँ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। चिज अमलेट बनाउनका लागि मैले यहाँ एउटा कचौरामा दुईवटा अन्डालाई फुटाएर राखेकी छु र अब म यसमा ठुलो चम्चाको 2 चम्चा जति उमालेर सेलाएको दुधलाई पनि राख्दैछु र यसमा मैले अलिकति मसिनो गरी चप गरेको प्याजलाई पनि राखेँ। यसरी नै मसिनो गरी काटेको गाजर, क्याप्सिकम र हरियो धनियाँ पत्तालाई पनि मैले मसिनो गरी काटेर यसमा राखेकी छु। र यहाँ चाहिँ मैले थोरै मात्रामा चिल्ली फ्लेक्सलाई पनि राखेकी छु। हजुरहरूले यसको ठाउँमा हरियो खुर्सानीलाई काटेर पनि राख्न सक्नुहुनेछ। र यसमा स्वादअनुसार नुनलाई पनि राखौँ। र अब चाहिँ यसलाई हामीले 1 मिनट जति यसरी नै राम्रोसँग फिट्नुपर्ने हुन्छ। र अन्डालाई हामीले जति राम्ररी फिट्यो त्यति नै हाम्रो यो अन्डा पछि पकाउँदा फुलेर आउँछ। अब चाहिँ मैले ग्यासमा एउटा प्यानलाई तताएको छु। अब यसमा 1 चम्चा जति तेललाई राख्नुपर्छ र तेललाई यसरी प्यानको सबैतिर फैलाइदिउँ। अब अघि फिटेर राखेको यो अन्डालाई हामीले प्यानमा राख्नुपर्छ। अब हामीले लो फ्लेममा अन्डालाई फ्राई हुन दिनुपर्छ र एकापट्टि अन्डा फ्राई भइसकेपछि हामीले यसलाई बिस्तारै अर्कोपट्टि फर्काउनुपर्छ। अन्डा अलिक बाक्लो हुने हुनाले हामीले होसले फर्काउनु पर्ने हुन्छ र यसरी यो अन्डा फर्काउँदा हल्का क्र्याक आयो भने पनि खासै फरक पर्दैन, यसलाई हामीले मिलाएर यसरी पकाउन सक्छौँ। र अब यो अन्डाको आधा भागमा मैले यहाँ टोमेटो केचपलाई राखेकी छु। हजुरहरूले आफ्नो स्वाद अनुसार पिज्जा सस अथवा चिल्ली सस कुनै पनि ससलाई यसरी राख्न सक्नुहुनेछ। त्यसपछि मैले यसको माथिबाट कोरेको चिजलाई राख्दैछु। चिज चाहिँ हजुरहरूले मोजरेला चिज अथवा कुनै पनि चिजलाई यसरी राख्न सक्नुहुनेछ। र यसरी चिज राखिसकेपछि हामीले यो रहेको आधा भागलाई चाहिँ यसको माथिबाट यसरी फोल्ड गरिदिनुपर्छ र ग्यासको फ्लेम चाहिँ हामीले यसलाई लोमा नै पकाउनु पर्ने हुन्छ। अब यसलाई एकैछिन यसरी पकाएपछि यो चिज चाहिँ मेल्ट हुन थालिसकेको छ। अब चाहिँ हामीले यसलाई बाहिर निकाल्नुपर्छ। अब हाम्रो यो चिज अमलेट पाकेर खानका लागि तयार भइसकेको छ। यसलाई म यसरी काटेर सर्भ गर्दैछु। हेर्न सक्नुहुनेछ यो अमलेट एकदमै चिजी बनेको छ र खाँदा पनि यसको स्वाद एकदमै मिठो छ। हजुरहरूले पनि यसरी नै छिटो मिठो खाजाको रूपमा यो चिज अमलेटलाई बनाएर घरमा ट्राई गर्न सक्नुहुनेछ। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला।